स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सबै नेताको सम्पत्ति छानबिन गर्न रासपा सांसदको माग। राजनीतिक स्थिरताका लागि एमाले काङ्ग्रेस बीच गठबन्धन, उपप्रधानमन्त्री श्रेष्ठ। पाथिभरा केबलकार निर्माण विवाद, वार्तामा बस्न सरकारको पूर्ण आह्वान। रवि मुछिएको सहकारी ठगीबारे एमाले रासपा बीच प्रतिनिधि सभामा घोचपेच। पूर्वबाट रातो सूर्य उदाउँदैछ, 84को निर्वाचनमा प्रभाव देखिन्छ प्रचण्ड। परराष्ट्र मन्त्री डाक्टर देउबा जेनेभामा कूटनीतिक भेटवार्तामा व्यस्त। ओलीलाई रेखा शर्माको जवाफ, लोकतन्त्रमा हार नस्वीकार्नेले जित पनि सक्दैन। नेपाल मेडिकल कलेजको रजत जयन्तीमा प्रधानमन्त्री। ई गभर्नेन्स ब्लुप्रिन्टमा सरकारले माग्यो सुझाव। देश विकास हुँदैछ, युवा निराश हुनु पर्दैन प्रधानमन्त्री। महाशिवरात्रिमा ला शरणम रेशम फिलिली र मायावी भिड्दै। काठमाडौँ महानगरद्वारा 73 जना बालबालिकाको उद्धार। नेप्से लगातार सातौं दिन बढ्यो। हिमालयन री इन्सुरेन्सको एक अर्ब रुपियाँ भन्दा धेरैको सेयर किनबेच। नवलपरासी पश्चिममा दुई समूहबीच झडप, प्रहरीद्वारा हवाई फायर। एपीएफलाई पेनाल्टी सुटआउटमा हराउँदै सङ्कटा केपी ओली कपको सेमिफाइनलमा।